शहीद स्मारक ए डिभिजन लिग फुटबलमा सङ्कटा क्लबले अपराजित यात्रा कायमै राखेको छ। लगातार 3 खेलमा जित हात पारेको सङ्कटा ए डिभिजन लिगको दोस्रो स्थानमा रहेको छ। एपीएफको मैदान हलचोकमा शुक्रबार भएको खेलमा सङ्कटाले मछिन्द्र क्लबमाथि 2-0 को जित निकालेको हो। पहिलो हाफ गोलरहित बराबरी खेलेको सङ्कटाले दुवै गोल दोस्रो हाफमा गरेको थियो। सङ्कटाले मछिन्द्र विरुद्ध दुईवटा राम्रो मौका पाएको थियो। सङ्कटाले पहिलो हाफमा मछिन्द्र विरुद्ध दुईवटा राम्रो मौका पाएको थियो, तर गोल गर्न सकेन। खेलको 22औं मिनेटमा सङ्कटाको प्रहारलाई मछिन्द्रका गोलकिपरले बचाएका थिए। त्यसपछि 28औं मिनेटमा फेरि सङ्कटाले सुन्दर मौका पाएको थियो। त्यति बेला पनि मछिन्द्रका गोलकिपर नै बाधक बनेका थिए। दोस्रो हाफमा नितिन थापाले आकर्षक गोल गर्दै सङ्कटालाई 1-0 को अग्रता दिलाए। एक गोलले पछि परेपछि गोल फर्काउन आक्रामक खेल खेलेको मछिन्द्रका गोलकिपरले गल्ती गर्दा सङ्कटाले पेनाल्टी पाएको थियो। उक्त पेनाल्टीमा अमित तामाङले गोल गर्दै सङ्कटालाई 2-0 को अवस्थामा पुर्याए। त्यसपछि बाँकी समय गोल नभएपछि सङ्कटाले लिगमा लगातार तेस्रो जित निकाल्न सफल भयो। उता सातदोबाटो स्थित एन्फा मैदानमा विभागीय डर्बीमा त्रिभुवन आर्मीले नेपाल पुलिस क्लबलाई 1-0ले पराजित गरेको छ। आर्मीका लागि 30औं मिनेटमा टेकबहादुर बुढाथोकीले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। सोही अग्रतालाई आर्मीले जोगाउन सफल भएको हो। पहिलो हाफमा एक गोलले पछि परेको पुलिसले दोस्रो हाफमा खेलमा फर्कन निकै प्रयास गरे पनि सफल भएन, जसका कारण उसले लिगमा पहिलो हार बेहोर्न बाध्य बन्यो। जितपछि आर्मी तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। ए डिभिजन लिग अन्तर्गत शुक्रबार सातदोबाटोमा भएको पहिलो खेलमा ब्रिगेड बोइज क्लबले पहिलो जित निकाल्न सफल भएको छ। ब्रिगेड बोइजले सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई 3-1 गोलले हराएको हो। एपीएफले एक गोलको अग्रता जोगाउन सकेन। पहिलो हाफ गोलरहित बराबरी भएको खेलको 60औं मिनेटमा एपीएफले गोल गर्न सफल भएको थियो, जसका लागि रूपबहादुर लामाले गोल गरेका थिए। तर 64औं मिनेटमा ब्रिगेड बोइजका मनोज राईले फ्रीकिक मार्फत उत्कृष्ट गोल गर्दै खेल बराबरीमा ल्याए। पहिलो हाफको तुलनामा रोमाञ्चक बनेको दोस्रो हाफमा ब्रिगेड बोइज हाबी देखियो। 69औं मिनेटमा ताजुद्दिनले उत्कृष्ट गोल गर्दै ब्रिगेड बोइजलाई अग्रता दिलाए। त्यसपछि काजिमले भली सर्ट मार्फत गोल गर्दै टिमलाई 3-1 को जित दिलाएका हुन्। प्रतियोगिता अन्तर्गत शनिबार दुईवटा खेल हुनेछन्। दुवै खेल हलचोक मैदानमा हुनेछ। पहिलो खेलमा फ्रेन्च र सरस्वती तथा दोस्रो खेलमा जावलाखेल युथ क्लब र हिमालयन शेर्पा भिड्नेछन्। Nepal self defence martial art अर्गनाइजेसनको आयोजनामा महिला हिंसा विरुद्धको महिला सहभागिता जनचेतनामूलक प्रशिक्षण तथा आत्मरक्षा तालिम शुक्रबारदेखि सुरु भएको छ। तालिमको युवा तथा खेलकुद मन्त्री जगतबहादुर सुनार विश्वकर्माले एक कार्यक्रमका बीच उद्घाटन गरेका छन्। 3 महिने तालिम उपत्यका लगायत विभिन्न जिल्लामा पनि सञ्चालन गरिने आयोजक अर्गनाइजेसनका अध्यक्ष डीबी नेपालीले जनाएका छन्। तालिममा करिब 100 प्रशिक्षार्थीको सहभागिता छ। सोही अवसरमा अर्गनाइजेसनकै आयोजनामा भएको साताव्यापी प्रशिक्षक प्रशिक्षण पुनर्ताजगी तालिमका सहभागीहरूलाई पनि प्रमाणपत्र प्रदान गरिएको थियो।